राति सपना देखेको रहेछ आज भेट हुन लेखेको। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। सपना देखेको रहेछ आज भेट हुन लेखेको। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
दिपक मसँग गीत गाउन आउने, कुन प्रसङ्ग लिएर गीत गाउने।
ए थालेपछि छेउमा फुल बसाउन थाल्छ यता मेरो मुख रसाउन। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। फुल रसाउन थाल्छ मेरो यता मुख रसाउन। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे दिपक तिम्रो गीतले हँसायो, के देखेर तिम्रो मुख रसायो।
ए देखेपछि क्यारी जाउँ भो भनी बसाइरहेछ चालिसे जवानी। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। क्यारी जाउँ भो भनी बसाइरहेछ चालिसे जवानी। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
कि गइरहेछ ध्यान त बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। मिलेको ज्यान त अघिदेखि गइरहेछ ध्यान त बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए के भनौँ खै यो दीपक जालीलाई, त्यही मुटुमा सजाऊ है कालीलाई।
हे म छु छेउमै नखोज दुईजना, सम्हाल्न पो सक्छौ र दुईजना। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। नखोज दुईजना, सम्हाल्न पो सक्छौ र दुईजना। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए दुई पोइताला जमिनको माथि हिँड्न मन छ तिम्रै हात समाती।
हे देख्ने जति अचम्मै बन्लान् कि आमा छोरा हिँडेछन् भन्लान् कि। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। अचम्मै बन्लान् कि आमा छोरा हिँडेछन् भन्लान् कि। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
हे पार्यो मलाई बाँच्नु नमर्नु, तिमीले मन परायौ के गर्नु।
बे गर्ने मन त पर्यो उमेर पो के गर्ने, बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। रहर छ बे गर्ने मन त पर्यो उमेर पो के गर्ने, बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे लाखको माया दसतिर मोडेर मन नपरे जाऊ कान्छा छोडेर।
हे हुन्न हामीले हेर मन मोड्न त गाह्रै पर्छ अब त छोड्न त। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। मन हामीले मोड्न त गाह्रै पर्छ अबलाई छोड्न त। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे माया लार लत्याउन, हे माया लार लत्याउन थाल्यौ, मैले लगाइदिया औँठी थियो कहाँ हाल्यौ।
हे कालानु र तिमी छेउ भरैमा सम्हालेर राख्या छु घरैमा। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। तिमी छेउ भरैमा सम्हालेर राख्या छु घरैमा। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे तिम्रो माया मुटुमा लेखी थिएँ, औँठीमाथि पैसा नि दिएकी थिएँ।
हे पत्तै हुन्न रहेछ नि पैसामा, सँगै घुम्यौ हामी त्यही पैसामा। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। हुँदैन पैसामा, सँगै घुम्यौ हामी त्यही पैसामा। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए यो दीपकले यति धाक्ला छैन, एकचोटि नि घुम्नलाई पा छैन।
ए आज पनि यहाँ आइयो घुमेर, बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। मिल्दैन उमेर, आज पनि यहाँ आइयो घुमेर, बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए खाली भए तो दिलको टोकरा, तिमी र म घुम्न जाउँ पोखरा।
ए बोका पैसा मान्दिन लाज त, के को भोलि जाउँ हिँड आज त। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। मान्दिन लाज त, के को भोलि जाउँ हिँड आज त। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए दिनी भयो कालीलाई साथ, दिनमा हो कि बस्ने हो तोरा त।
छ भनेको मान्छ, हिँडेपछि दिन जान्छ रात जान्छ। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। भनेको मान्छ, हिँडेपछि दिन जान्छ रात जान्छ। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए त्यो मनमा नभनौ तिमीले चोट, घुम्न मन छ फेवा ताल सारङकोट।
आइछौ साथमा धड्कनै बढाएर, घुमाउँछु म टुङ्गामा चढाएर। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। धड्कनै बढाएर घुमाउँछु म टुङ्गामा चढाएर। बल्लाई भो भेट, बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट। बल्लाई भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन भेट।
ए कान्छु तिम्रो यति याद छैन, आज मलाई छुट्नै मन लाग्दैन।
बल्लाई भो भेट, बल्लाई भो भेट,
असाध्यै पुरानो भाका बल्लै भो भेट गाउनुभयो। आज कालिका देवी अधिकारी र यता हाम्रो दिपक भट्टराई सर दुवैजनालाई जोरदार ताली। कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट निरन्तर रूपमा दुखी पीडितका आँसु पुस्दै र सरसफाइ अभियानमा चलिराखेको नमुना कार्यक्रम आज तपाईँहरूकै मायाले गर्दाखेरि यहाँसम्म आइपुगेको छ। मृगौला पीडित, क्यान्सर पीडित लगायत विभिन्न पीडितहरूलाई थोरै भए पनि हामीले सहयोग गर्दै आएका थियौँ र कोहीलाई बचाउन सकियो, कोही बाँचेनन्, त्यो आफ्नो ठाउँमा छ, त्यो भगवानको लीला हो। तैपनि यो धरतीमा ती पीडितहरू, त्यस्ता दुःखमा परेका मान्छेहरू अकालमा मर्न नपरोस्, दुई चार रुपियाँको अभावले भन्ने हिसाबले यो नमुना कार्यक्रम चलाएको हो। तर थोरै भए भनेर निराश भएर बेहोस नहुनु होला, नमुना खत्तम भयो कि नभन्नु होला। जीवन हो, सङ्घर्षमा कहिले ओह्राली लाग्छ, कहिले उकाली लाग्छ, तैपनि हाम्रो सङ्घर्ष जारी छ। अब केही समयपछि हामी टेलिभिजनका कुराहरू पनि गर्दैछौँ। हुन त हामीले जनता टेलिभिजन भन्ने कार्यक्रम चलायौँ, त्यो पनि जनता चल्न सकेन, जनताकै कारणले गर्दाखेरि नमुना त्यहाँ हामीले चलाउन सकिएन, जनता नै चलेन, हामी के चल्नु भने। कृषिको कुरा थियो, कृषि पनि त्यस्तै भयो, उहाँहरूकै आफ्नै समस्याले गर्दाखेरि हामीले कार्यक्रम चलाउन सकेनौँ। तथापि तर पनि हाम्रो यो सोच विचार चाहिँ अगाडि बढिराखेको छ। मेरा सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम विशुद्ध राष्ट्रका लागि र विशुद्ध समाजका लागि भएकोले यस कार्यक्रमलाई जति सक्दो तपाईँहरूको मेहनत तपाईँहरूकै लागि यो नमुना कार्यक्रम जति अगाडि जान्छ उति नै तपाईँहरूका आफन्त पीडितहरूलाई सहयोग हुने भएकोले यो कार्यक्रमलाई उठाउनका लागि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु। ओहो नमुना चुडामणी भण्डारीको मात्रै हो कि सन्तोष दवाडीको मात्रै हो कि सफलको मात्रै हो कि अथवा जय सापकोटा हो कि भन्ने कुरा नसोचिकन यो कार्यक्रम विशुद्ध नेपाली जनताका लागि हो भन्ने उद्देश्यका साथ हिँडेको तपाईँहरूलाई म जानकारी गराइराखेको छु। यिनी कुराहरू बुझिदिनु होला र आजसम्म तपाईँहरूले गरेको यो सहयोग, सपोर्ट, माया ममताले नमुना यहाँसम्म आएको छ। अझ धेरै अभावहरू छन्। अभाव सुनाउने हो भने फेरि तपाईँहरूका पनि आफ्ना अभाव होलान्। यिनी अभावमाथि अझ अभाव छ, देशै अभावमा छ। यही अभावमाथि पनि यसलाई उठाउनका लागि हामी अगाडि बढ्न चाहिराखेका छौँ। र आजको कार्यक्रम कस्तो लाग्यो हाम्रो दिपक भट्टराई सरलाई केही कुराहरू राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। गाउन नि गाइयो, ठिकै छ, यस्तै हो।
नमस्ते, मेरो नाम दिपक भट्टराई, म गोकर्णदेखिको हो र आज यो नमुना मा आउन पाएर गीत गाउने मौका दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हजुर,
र के भन्नु,
यो कार्यक्रमलाई उठाउनका लागि के विचार छ तपाईँको? यसो सल्लाह सुझावहरू र आफ्नो कर्तव्य जिम्मेवारी के ठहर्याउनु भएको छ?
अब यो कार्यक्रमलाई उठाउन हामी सबै मिलेर सहयोग गरौँ।
दिपक सरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो अभिभावक उमेरको हिसाबले पनि, ज्ञानको हिसाबले, अनुभवको हिसाबले पनि आदरणीय देवी, के अरे आदरणीय दिदी हुनुहुन्छ कालिका देवी अधिकारी दिदी, कस्तो लागेको छ यस कार्यक्रमलाई शुभकामना सहित र यो कार्यक्रमलाई अब उठाउनका लागि आफ्नो जिम्मेवारी सहित केही कुराहरू बोलिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद सबैजनालाई। मेरा सबै प्यारा मेरा भाइ बहिनी मात्रै हुनुहुन्छ होला, यहाँ मभन्दा दिदी हुनुहुन्न होला, मभन्दा बाबाआमाको त कुरै नगरौँ, सबै मेरो भाइ र बहिनी हो। म यहाँ चारचोटि आएँ र मेरो बाबुको मिहिनेत देख्दा, मेरो बाबुको दुःख देख्दा यो अझै सबैजनाले सहयोग गरेर यो नमुनालाई चाहिँ उच्च बनाऊ भनेर सबैजनाले जुटिराखौँ। जुन म अस्ति मिटिङमा पनि आउँदाखेरि यहाँ मात्रै नगरेर हामीले मिटिङ राखौँ, अन्त पनि राखौँ, कुनै कार्यक्रम बनाऊँ, अन्त राखौँ, अनि पो हुन्छ। यहाँ हामी भित्र बसेर कसले सुन्छ, कसले गर्छ, यहाँ सहयोग गर्न को आउँछ भन्ने मेरो कुरो अस्ति पनि मैले राखेको हो बाबु, होइन?
हजुर हजुर,
यो एउटा कार्यक्रम बनाउनु पर्छ, ठिक ठाउँमा हामीले यो सबैजनाले हेर्ने ठाउँमा जानुपर्छ, त्यहाँ हेर्छन्, हाम्रो दुःख देख्छन् सबै। यस्तो ठाउँमा सहयोग नगर्ने भने कोही पनि हुँदैन। सबै यो मनमुटु एकदम भावुक हुनेले यो लोक भाकालाई मन नपराउने भने प्रायः जस्तो मान्छे कोही पनि हुँदैन। यसमा उच्च बनाऊ भन्दै आज दिपक बाबुसित गीत गाउन धेरै रहर थियो। आमा छोरा बनेर गाउँ है भन्दा पनि होइन, मलाई त त्यस्तो त आउँदैन भनेको हुनाले ल मलाई पनि पोखरा घुम्न लानु भन्नुभयो, त्यसमा धेरै धेरै म आभारी छु बाबु। जस्तो गीतमा जाँदा जे जे भए पनि मेरो प्यारो मेरो छोरो समानको मान्छे हो, धन्यवाद भन्न चाहन्छु।
Thank you हजुरको भावनाले।
धेरै धेरै धन्यवाद छ तपाईँको एकदम सकारात्मक सल्लाहका लागि। हामी शिरोधारी गर्दै अगाडि बढ्ने नै छौँ। दिदीलाई सम्मान छ। यस कार्यक्रमलाई असाध्यै माया गर्ने आज सीता सुबे दिदी आउनुभएको छ, उहाँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु र भाका छोप्न पनि सहयोग गर्नुभयो र उतापट्टि हाम्रो यसै नमुना कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि अत्याधिक खम्बाका रूपमा स्थापित हुँदै यहाँसम्म सहयोग गर्ने यसै कार्यक्रमकी व्यवस्थापिका तथा कलाकार आदरणीय दिदी शोभा भट्टराई दिदीलाई धेरै धेरै धन्यवाद छ। आज पाहुना आउनुभएको छ स्याङ्जा जिल्लाबाट सीता चापागाई दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। मनमाया तामाङ दिदीलाई पनि धेरै धन्यवाद छ। गङ्गा सुनवार दिदीलाई पनि धेरै धन्यवाद छ, यस कार्यक्रमलाई अगाडि बढाउन धेरै सहयोग गर्नुभएको छ। पर्मिला मोक्तान दिदी अलिकति बिचमा आफ्नै बाध्यताले आउनु भएन, तर असाध्यै माया गर्नुहुन्छ, दिदीलाई सम्मान छ। उता बालकुमारी छन्त्याल दिदी असाध्यै यस कार्यक्रमलाई दुःखमा पनि सुखमा पनि एउटै भावना लिएर आइरहने व्यक्तित्व हुनुहुन्छ। बालकुमारी दिदीलाई हरेकले हरेक कुरा जसले जे गरून् तर नमुना ठिक छ भनेर आइरहनुहुन्छ। दिदीलाई एकदम सम्मान छ। दिदीको साथमा बस्ने दिदीलाई धेरै धेरै धन्यवाद। र यतापट्टि दिदी पनि हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई दुवैजनालाई। यसै गरेर मेरो अभिभावक आदरणीय भाउजू दुःखमा सुखमा कहीँ यसो बाटो बिराउँछ मेरो भाउजू, विशेष गरेर मेरो हाम्रो नाता नजिकको छ, हुन त नाता एकै किसिमका लाग्छन् तैपनि नजिकको नाता छ। र दुःख पर्दा सुख पर्दा कहीँ यसो खाना नखाएर कहीँ हिँड्दाखेरि पनि धेरै सम्झाउने बुझाउने होइन, आर्थिक सहयोग लगायत हरेक सहयोग गर्दै आउनु भएको छ। सुनिता बुढाथोकी भाउजूलाई धेरै धेरै धन्यवाद छ। उता रिता पौडेल दिदी यस कार्यक्रमलाई यहाँसम्म ल्याउनका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ। र उता इन्दिरा केसी दिदी हुनुहुन्छ र दिदी पनि यस कार्यक्रमलाई असाध्यै माया गर्नुभएको छ। र दिदीलाई पनि एक समय असाध्यै अप्ठ्यारो परेको थियो। उहाँको बाबु मृगौला पीडित हुँदाखेरि नमुना कार्यक्रममा ल्याएर हामीले उहाँको केही मुद्दा उठाएका थियौँ, तर के गर्ने भगवानको लीला, हामीले बचाउन सकेनौँ। त्योप्रति पनि हामी असाध्यै दुःखी छौँ। र दिदीलाई लागेको छ नमुना कार्यक्रमले आज दुःख पर्दाखेरि हिजो सहयोग गरेको थियो, मेरो बच्चा नबचे पनि तर एउटा संस्कार त बसालेको थियो भनेर इन्दिरा दिदी आज यस कार्यक्रमलाई भेट्न आउनु भएको छ।